बैतडीमा सत्ता गठबन्धनको बैठक सम्पन्न भएको छ। अन्य 7 पालिकामा मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय गर्दै आज बसेको सत्ता गठबन्धनको बैठक सम्पन्न भएको हो। 3 पालिकामा भएको तालमेललाई राम्रोसँग कार्यान्वयन गर्ने र अन्य 7मा मित्रवत प्रतिस्पर्धा गर्ने निर्णयसहित बैठक सकिएको नेपाली काँग्रेस बैतडीका सभापति चतुर बहादुर चन्दले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आज बैठक बस्यो, हामीले 7 पालिकामा मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय गरेका छौँ। आ आफ्नै पार्टीका उम्मेद्वार उठाएर मित्रवत प्रतिस्पर्धा हुने उहाँको भनाइ थियो। यस्तै माओवादीका नेता शंकर भण्डारीले हिजोको निर्णय कार्यान्वयन गर्ने र पालिकाहरूसँग परामर्श गरेर अगाडि बढ्ने निर्णय भएको बताएका छन्। पालिका स्तरमा बनेको कार्यदलको परामर्श अनुसार अगाडि बढ्ने कुरा भएको उहाँको भनाइ छ। उनले भने, हिजोको निर्णय कार्यान्वयन गर्ने र अन्य पालिकामा बनेको कार्यदलको परामर्शका आधारमा अगाडि बढ्ने निर्णय भएको छ। गठबन्धनको बैठकमा सरिक काँग्रेस माओवादीका नेताहरूले दिएको फरक फरक अभिव्यक्तिले अन्य 7 स्थानीय तहमा गठबन्धन नहुने स्पष्ट देखिएको छ। सत्ता साझेदार दलहरूले स्थानीय तहको निर्वाचनमा 3 पालिकामा भने चुनावी गठबन्धन गर्ने निर्णय गरिसकेका छन्। हिजो बसेको सत्ता गठबन्धनका दलहरूको बैठकले जिल्लाको डिलासैनी गाउँपालिका, दोगडाकेदार गाउँपालिका र पञ्चेश्वर गाउँपालिकामा चुनावी तालमेल गर्ने निर्णय गरेका थिए। पञ्चेश्वरमा काङ्ग्रेसलाई अध्यक्ष, समाजवादीलाई उपाध्यक्ष, दोगडाकेदार गाउँपालिकामा काङ्ग्रेसलाई अध्यक्ष, माओवादीलाई उपाध्यक्ष र डिलासैनी गाउँपालिकामा माओवादीलाई अध्यक्ष, काङ्ग्रेसलाई उपाध्यक्ष दिने निर्णय गरिएको थियो।